सानो सन्देश लिएर आएको छु।
छोटो समयमा धेरै कमाउने सोच्दै हुनुहुन्छ भने होसियार हुनुहोस्।
नमस्ते सबैजनालाई, म एउटा सानो सन्देश लिएर आएको छु। भोलिको दिनमा तपाईँहरूलाई पनि त्यो आउन सक्छ। र एउटा फेसबुकमा चाहिँ मेरो यो टर्कीको एकजना महिला 64 इयर्सको उमेरको भनेर चाहिँ मलाई दर्शाइएको छ। उहाँले पठाएको जिमेल उसमा मेसेजमा इनबक्सभित्र चाहिँ मैले त्यो पढेको छु। र उसको चाहिँ फुसन तुम्भास यस्तै छ नाम, अलिक अप्ठ्यारो लाग्छ मलाई त्यो उयो गर्नलाई। त्यो व्यक्तिले चाहिँ तपाईँलाई फ्रेन्ड रिक्वेस्ट पठाउँछ सुरुमा है, अनि फ्रेन्ड रिक्वेस्ट पठाइसकेपछि मेसेज गर्छ। मेसेज गरिसकेपछि त्यहाँनिर के मेसेज गरेको हुन्छ भन्दाखेरि तपाईँको फल्ना फल्ना कास्ट चाहिँ एकदम मिल्ने, पछाडिको सबै मिल्ने भएको हुनाले यो मान्छेको खोजीमा थिएँ, यो कोभिड-19मा चाहिँ यसरी मृत्यु भएको हो र यसको चाहिँ अहिले हाम्रो ब्याङ्क एकाउन्टमा चाहिँ यति 9 करोड, मलाई चाहिँ 9 करोड जस्तै 500 समथिङ त्यस्तै के आएको छ होइन। त्यो म अहिले स्क्रिनमा पनि तपाईँहरूलाई देखाइदिनेछु, राख्नेछु, अनि तपाईँहरूले हेर्नुहोला। र यो घटना चाहिँ पहिला नेपालको 3जना व्यक्तिहरूले नै यसरी मान्छेहरूलाई चाहिँ फसाइएको भन्ने कुराहरू न्युजमा पनि आएको छ। म त्यो न्युज पनि तपाईँहरूलाई राख्नेछु। र त्यो व्यक्तिले चाहिँ के गर्छ भन्दा सुरुमा फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउँछ। फ्रेन्ड रिक्वेस्टमा हामीले एक्सेप्ट गरिसके पछाडि मेसेजबाट चाहिँ उसले जिमेलमा चाहिँ उसको आइडी, जिमेल आइडी दिन्छ। त्यो दिइसके पछाडि उसले जिमेलमा चाहिँ पुरा डाटाहरू तपाईँलाई पठाइदिनेछ। र त्यो किसिमले चाहिँ मलाई पनि पठाइएको छ होइन। अनि उनीहरूले चाहिँ त्यो व्यक्तिले चाहिँ कसरी मलाई कस्तो किसिमको डाटाहरू मलाई पठाएको छ, डकुमेन्टहरू भनौँ न, अब मृत्यु दर्तादेखि लिएर अब हरेक कुराहरू मलाई पठाइदिएको छ। त्यो कुराहरू म तपाईँहरूलाई यो स्क्रिनसटमा राख्नेछु, स्क्रिनको उसमा तपाईँहरूले हेर्नुहोला। जो कोही पनि करोडपति बन्छु भनेर चाहिँ नझुकिनु होला, किन भन्दाखेरि यो घटना आजभन्दा 1.5 वर्ष अगाडि नेपालमा पनि एकजना त्यस्तै करोडपति एकैचोटि हुन्छु भन्ने सोचले चाहिँ बिग्रिएको रहेछ। त्यसरी चाहिँ हामी बिग्रिनु हुँदैन र अरू पनि नबिग्रोस् त्यो प्रलोभनमा भनेर चाहिँ यो एउटा सानो सन्देश तपाईँहरूको माझ मैले लिएर आएको छु। हेर्नुहोला, तर अलिक लामो हुनेछ, तर लामो भएपछि अलिक सन्देश हो, त्यसैले यसलाई चाहिँ अलिकति फरवर्ड गर्दै नहेर्नु होला, राम्रोसँगले ध्यान दिएर हेर्नु होला। जो कोहीलाई पनि यो किसिमको फेसबुकमा फ्रेन्ड रिक्वेस्ट आउनेछ र त्यस पछाडि जिमेलमा मेसेजहरू आउनेछ, हेर्नु है त।
यस्तै धनको लोभमा परेर थर मिल्ने व्यक्तिको विदेशमा मृत्यु भएको इमेल पछ्याउँदा काठमाडौँका एक व्यक्तिले 32 लाख रुपैयाँ गुमाएका छन्। करिब 1.5 वर्ष अघि काठमाडौँका एक व्यक्तिको जिमेलमा एउटा इमेल आयो। उक्त इमेल थियो आफूलाई टर्कीको IS ब्याङ्कका म्यानेजर बताउने फुसुन्तुम सबासको, यो नेपालकै नक्कली नाम हो भन्ने पछि मात्र थाहा भयो। हाम्रो ब्याङ्कमा तपाईँको थर मिल्ने व्यक्तिको खाता रहेको छ। अहिले उनको मृत्यु भयो, त्यसमा प्रशस्त रकम पनि छ। इमेलसँगै मृत्यु दर्ताको प्रमाणपत्र पनि समावेश गरिएको थियो। प्राय यस्तो इमेल सबैलाई आएको हुन सक्छ। उनलाई रकम आउँछ भनी विश्वस्त बनाउन उक्त इमेलबाट विभिन्न कागजात आउन थाले। धेरै नै इमेल आएपछि ती व्यक्तिलाई पनि त्यसतर्फ रुचि जाग्यो। रकम पनि पठाए। सुरुमा उनले 4 लाख रुपैयाँ नेपालकै कुनै बैंक अकाउन्टमा पठाइदिए। त्यसपछि केही समय उनीहरूले प्रक्रियामै रहेको जवाफ फर्काए। यसैगरी उनले उनी करोडौं रकम पाउने लोभमा पठाएको रकम र आउने नाफाको हिसाब गरिरहे। पछि इमेलबाट सम्पर्क गर्न खोज्दा इमेल पठाउने IS बैंकका म्यानेजरको जवाफ आउनै छोड्यो। ठगहरूको भनाइलाई पत्याएर उनीहरूले भने बमोजिमको रकम उनले भनेकै बैंक खातामा जम्मा गर्दै गए। पछि इमेलमा कुरा गर्न खोज्दा उनीहरू सम्पर्कमै आउन छोडे। त्यसपछि उनले आफू ठगिएको थाहा पाएर साइबर ब्युरोमा पुगे। उनले साइबर ब्युरोमा आफू ठगेको भन्दै उजुरी दिए। निवेदन परेपछि ब्युरोको टोलीले त्यस घटनामा अनुसन्धान अगाडि बढायो। जुन इमेलबाट उनलाई इमेल आएको थियो त्यसको थप विवरण पाउन साइबर ब्युरोले गुगललाई पत्र पठायो। गुगलबाट प्राप्त विवरण र ती व्यक्तिले रकम पठाएको बैंक अकाउन्ट विश्लेषण गरियो। त्यसबाट पर्साका 31 वर्षीय मनोज ठाकुर र 26 वर्षीय आशा कुमारी ठाकुर तथा शङ्ख सभाका 26 वर्षीय रबिन रायमाझी उक्त ठगीमा संलग्न रहेको निष्कर्षमा प्रहरी पुग्यो।
गाइस, कस्तो लाग्यो मेरो भिडियो? तपाईँहरू पनि जोगिनु होला।
म त यो न्युजले गर्दाखेरि म जोगिएको छु, सबैजना जोगिनुपर्छ र यो मेरो भिडियो चाहिँ सक्दो सबैलाई सेयर गरिदिनु होला भन्दै आजलाई मेरो यो भिडियो बिट मार्दैछु। Bye bye.